खगोलशास्त्रका सूत्रहरू हामी ऋग्वेदमा हेर्न पढ्न सक्छौँ। वैदिक कालमा यस्ता धेरै खगोलशास्त्री भए जसको ज्ञानलाई पछि वैज्ञानिकहरूले अघि सारे वा बढाए। आर्यभट्ट पछि भास्कराचार्य, बौद्धयन, ब्रह्मगुप्त र यसपछि भास्कराचार्य प्रथम भए। यी सबै महान गणितज्ञ र खगोलशास्त्री थिए, जसमा आर्यभट्ट एउटा जसको नामबाट अन्तरिक्षमा एउटा उपग्रह पनि पठाइयो। महान गणितज्ञ र खगोलविद आर्यभट्टको बारेमा आज हामी कुरा गर्नेछौँ। आर्यभट्टको जन्म इस्वी सन् 476 मा कुसुमपुर, पटना, भारतमा भएको थियो। यिनी सम्राट विक्रमादित्य द्वितीयका समयमा भए। यिनका शिष्य जुन प्रसिद्ध खगोलविद बराह मिहिर थिए। आर्यभट्टले नालन्दा विश्वविद्यालयबाट शिक्षा प्राप्त गरेका थिए र 23 वर्षको आयुमा आर्यभट्टीय नामक एक ग्रन्थ लेखेका थिए। उनको यस ग्रन्थको प्रसिद्धि र स्वीकृतिको दौरान बुद्धगुप्त राजा, जो त्यो बेलाका प्रख्यात राजा थिए, उनले नालन्दा विश्वविद्यालयका प्रमुखको रूपमा आर्यभट्टलाई नियुक्त गरे। आर्यभट्ट पछि लगभग 875 इस्वीमा आर्यभट्ट द्वितीय पनि भए, जसले ज्योतिष र महासिद्धान्त नामक ग्रन्थ लेखे। आर्यभट्ट द्वितीय गणित र ज्योतिष दुवै विषयका आचार्य थिए र यिनलाई लघु आर्यभट्ट पनि भनिने गरिन्छ। सर्वप्रथम आर्यभट्टले नै सैद्धान्तिक रूपमा यो सिद्ध गरे कि पृथ्वी गोल छ र उसको परिधि अनुमानत 24,835 मिल छ र यो आफ्नो धुरीमा घुम्ने गर्दछ, जसकारण रात र दिन हुने गर्दछन्। यसै प्रकार अन्य ग्रह पनि आफ्नो धुरीमा घुम्ने गर्दछन्, जसकारण सूर्य र चन्द्रग्रहण हुने गर्दछन्। आर्यभट्टको बलि सिद्धान्त, जसमा सूर्य चन्द्रमा ग्रहणको सिद्धान्त छ, त्यसपछि रोमक सिद्धान्त र सूर्य सिद्धान्त विशेष रूपले महत्त्वपूर्ण छ। आर्यभट्टद्वारा नै निश्चित गरियो कि वर्षमान टल्मीको तुलनामा अधिक ठूला वैज्ञानिक छन्। आर्यभट्टकै प्रयासको नतिजा रह्यो कि खगोल विज्ञानलाई गणितबाट छुट्याइयो र भिन्न गरियो। आर्यभट्टले आफ्नो ग्रन्थ आर्यभट्टियामा आफ्नो जन्मस्थान कुसुमपुर र जन्मकाल शङ्ख सम्वत 476 लेखेका छन्। यो जानकारीले उनको जन्मको सालको विषयमा निर्विवादित नै छ, तर वास्तविक जन्मस्थानको बारेमा अझै विवादहरू छन्। कुनै स्रोत अनुसार त आर्यभट्टको जन्म महाराष्ट्रको अस्मक प्रदेशमा भएको थियो र यो पनि तय छ कि आफ्नो जीवनको कुनै कालमा उनी उच्च शिक्षाको लागि कुसुमपुरा पनि गएका थिए, जहाँ केही समय उनी रहे। हिन्दू र बौद्ध परम्पराको सँगै 7औं शताब्दीको भारतीय गणितज्ञ भास्करले कुसुमपुराको पहिचान पाटलिपुत्र यानि कि आधुनिक पटना बिहारमा जुन छ त्यसको रूपमा गरेका छन्। यहाँ अध्ययनका लागि एउटा महान केन्द्र नालन्दा विश्वविद्यालय स्थापित छ र सम्भव छ कि आर्यभट्ट योसँग जोडिएका छन्। यस्तो सम्भव छ कि गुप्त साम्राज्य को अन्तिम दिनहरूमा आर्यभट्ट त्यहाँ रहने गर्दथे। गुप्तकालको भारतमा त्यसलाई स्वर्णिम युगको रूपमा पनि चिनिन्छ अथवा पुजिन्छ। आर्यभट्टले भारत र विश्वका गणित र ज्योतिष सिद्धान्तमा एउटा गहिरो छाप छोडेका छन्। भारतीय गणितज्ञहरूमा सबैभन्दा महत्त्वपूर्ण स्थान राख्ने आर्यभट्टले 120 आर्य छन्दहरूमा ज्योतिष शास्त्रको सिद्धान्त र त्यस सम्बन्धित गणितका सूत्रहरूको रूपमा आफ्नो प्रसिद्ध ग्रन्थ आर्यभट्टीयलाई प्रस्तुत गरेका थिए। उनले गणितको क्षेत्रमा महान आर्किमिडिज भन्दा पनि अधिक सटिक पाईको मानको निश्चित निरूपित उनले गरे र खगोल विज्ञानको क्षेत्रमा सबैभन्दा पहिलो अथवा पहिलो पटक यो घोषणा गरेका थिए कि पृथ्वी स्वयं आफ्नो धुरीमा घुम्ने गर्दछ। आर्यभट्टको जन्म 476 ईसा पूर्व भएको थियो भने मृत्यु 550 ईसा पूर्व यानि कि 74 वर्षको उमेरमा भयो। जन्मस्थानको बारेमा अझै पनि विवाद छ, पटना वा महाराष्ट्र भनेर। कार्यक्षेत्र उनको गणितज्ञ ज्योतिषविद एवं खगोलशास्त्री थिए भने कार्यस्थल नालन्दा विश्वविद्यालय थियो। रचनाहरू जुन उनले गरेका त्यसमा आर्यभट्टीय, आर्यभट्ट सिद्धान्त यी दुईटा रचना उनले गरेका थिए। त्यसपछि महत्त्वपूर्ण योगदानको विषयमा कुरा गर्ने हो भने आज आर्यभट्ट जुन विश्वमा चिनिन्छन् त्यो पाई एवं शून्यको खोज उनले